मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जति छन् अझै।
आस्ते आस्ते।
नातिकन जाऊ है, नातिकन। सब रोथ्यो नि, यस्तो नमजा लाग्यो नि सर। सब रोथ्यो नि।
मैले भने नि यो एक मिस्टेक हो, यो गाडी यसरी बसेको मान्छे
ठिक छ, यतिको गऱ्यो भने
ए बस्नु नै हाम्रो लक्की हो के।
त्यो त लक्की हो, भगवान्ले बचाएको।
यो
पछाडिबाट धकालो के पानीले।
सकिँदैन सर।
एक त टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन।
स्क्याभेटर त हुन्छ, यहाँबाट यहाँ
त्यसै गर्दा त यहाँ जान्छ, जान्छ,
तर हिम्मत एउटा मान्छे उहाँ पर पुगेर खोल्दै खोल्दै आएको थियो, खोल्दै खोल्दै आएको थियो।
खै स्क्याभेटर जान्छ सर,
यहाँ जान्छ, जान्छ र
कहीँ ठाउँ नपाएर अनि यताबाट
यहाँ कतिर जान्छ, पहिला माथिबाट कहाँ जान्छ, यत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ स्क्याभेटर।
यहाँ जान्छ एक सय। त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टी गर्ने आँखा सर, धेरै उतार भइसक्यो सर, अब आत्मनि
खै बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू पनि खान्थे, उतै मान्छे
उता हेर्नु न, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल भए त्यो ढोकामा
बल्ल
त्यो अन्टी, त्यही अन्टीले बचाएको, दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो
मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
हाम फाल्न आएको थिएन, यहाँबाट नकरा भए तिनी हाम फालिसक्थ्यो।
मैले भन्छु तिमीले सुन्नु
त्यत्रो बेरसम्म थामेर बसेको,
यो भाइको पछि पछि हाम फाल्न आएको थियौँ तिनी।
त्यो बक्स त्यो बक्स त्यो लेडिज
अनि
त्यत्रो बेरसम्म थामेर।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
होइन, अब पौडी खेल्न आउने मान्छेले त सक्छ नै होइन।
तर पानी चाहिँ घट्यो है, अलि सिसाबाट नि गएन पानी, पानी घट्यो,
त्यहाँ मान्छेले अब लेडिजको कपडा हुन्छ नि त, अब
पानी कम भएको
सिसाबाट नि गएन क्या, सिसाबाट गएको थियो अलिक।
देखेको।
अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ बकेटमा लगाएर। उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु नि। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने भयो फेरि, तर बुद्धि लगाइदिएछ यिनीहरूले।
त्यसमा अब त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
मामा
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेछ।
केहीले बुद्धि लायो नलायो नि जेसिबीवाला बुद्धि लायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। त्यो अस्ति काठमाडौँमा आएको थियो नि त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजेको छ, पानी खबाइल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग यो चाहिँ दुम्केबासको विनायक सभाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।
र जेसिबीले उद्धार गरिरहेको अवस्था। पानी
यार त्यो बच्चा हेर न,